Topic, the topic and the last sentence. Any of you can write. What was the last sentence? Can you remind me? Example गर्दै थियौँ सर। ओके, के को इक्जाम्पल अस्मिता, सुनाएन, के को इक्जाम्पल भन्नुहोस् त तपाईँहरू। टपिक चाहिँ के थियो हाम्रो? टपिक त भन्नुहोस्, टपिक के थियो? ए, आज टपिक स्टार्ट गर्ने भोइस भनेको थिएँ मैले। ए, टेन्स चाहिँ सक्यो है। ओके ओके, अन्डर केमा हुन्छ भनेर मैले बुझेँ। हाम्रो हिजो टेन्स चाहिँ सकेको होइन, हामी टेन्स त सक्यो होइन अब? ल हो, टेन्स सकेको छ, ठिक छ। टेन्स चाहिँ सक्यो हिजो है। अब भोइस, ए भोइस चाहिँ स्टार्ट गरेको थिएँ मैले, ठिक ठिक। भोइस अलिकति सुरु गरेको हो सर। ओके, मैले बुझेको कुरा। अब तपाईँहरूले भोइस मैले सुरु गरेको थिएँ, त्यो के अरे कहाँ बाई हुँदैन, मैले बुझिसकेको कुरा। ठिक छ, मैले हेरिसकेँ, तपाईँहरूको नोट गऱ्यौँ हामीले, ठिक छ। जस्तै बाई नहुने ठाउँमा कहाँ इन गर्ने, कहाँ एड गर्ने होइन, यही कुराहरू थियो हिजो है। ल ठिक छ, अब त्यस पछाडि फर्दर कुराहरू फेरि गरौँ। अब बाँकी त अब तपाईँहरूलाई धेरै कुरा थाहा छ भोइसको। पहिले एकदमै आज एकदम सिम्पल सिम्पल कुरा गरौँ, जुन हामीले पहिलेदेखि पढ्दै आएका छौँ भोइसमा होइन, पहिलेबाट पढ्दै आएको कुराहरू या जुन तपाईँलाई थाहा छ पहिले त्यो कुरा गरौँ पहिला, अनि त्यसपछि भित्री कुराहरू फेरि हामी गरौँ ल। त भोइसमा हामीले चाहिँ एकैछिनबाट फोन उठाइहालेँ आएको। ल। ल, अब चाहिँ एक दुईवटा कुराहरू सब पुरै त डिटेलमा बरु नपढेर सानो सानो कुरो जुन हामीले थाहा छ पहिलेबाट होइन, र अब त्यो रिभिजन पनि हुनसक्छ। तपाईँहरूले एउटा कुरा के बुझ्नु होला भने हामीले कुनै कुरा पढ्छौँ भने पढ्ने क्रममा के हुन्छ भने कुनै कुरा हामीले जानेको कुरा पनि आउँछ क्लासमा होइन। जस्तै म पढाउँछु तपाईँहरूलाई, त्यसमा धेरै कुरा तपाईँहरूलाई पहिलेबाट थाहा हुनसक्छ मानौँ, या कुनै कुनै टपिक यस्तो पनि हुन्छ एकदम बोरिङ हुन्छ कहिलेकाहीँ, कस्तो बोर लाग्छ कहिलेकाहीँ, कुनै कुनै एकदम इन्ट्रेस्टिङ हुन्छ है। तब इन्ट्रेस्टिङ छ भने जस्तै कि अब तपाईँहरूले पार्टिसिपेन्ट हेर्दैछु म, जम्मा 7जना हुनुहुन्छ, कहिलेकाहीँ 15जना पुग्छ, कहिलेकाहीँ अब 10जना हुन्छन्, कहिले 12जना हुन्छन्, कहिले 7 हुन्छन्, कहिले कम हुन्छन्। त के हुन्छ भने अब विद्यार्थीले कस्तो हुन्छ भने उसको इन्ट्रेस्टको टपिक आयो भने सबै जोइन गरेका हुन्छन्, अब उसले बोर फिल हुन थाल्यो भने अब उसले डिसजोइन गरिदिन्छ। कि कुरा के छ भने टपिक चाहिँ इन्ट्रेस्टिङ होस् चाहे बोरिङ होस् त्यो इम्पोर्टेन्ट कुरा होइन। इम्पोर्टेन्ट कुरा के छ भने त्यो टपिक हाम्रो सिलेबसमा छ कि छैन। यदि हामीले हाम्रो सिलेबसमा छ भने क्वेसन त पक्कै आउँछ त्यहाँबाट। अब सबै टपिक इन्ट्रेस्टिङ नै हुन्छ भन्ने जरुरी छैन, बुझ्नु होला है।
कुनै पनि विषयमा सबै टपिक 100% इन्ट्रेस्टिङ हुँदैन र 100% बोरिङ पनि हुँदैन, त्यो सबैको मिक्सचर हुन्छ। हामीले के जस्तै म तपाईँहरूलाई सिलेबसमा नभएको कुरा पढाउन थाल्यो भने एकदम इन्ट्रेस्टिङ, जस्तै कि सेक्सपियरका पोएमहरू पढाउन थाल्यो तपाईँहरूलाई, मैले विलियम सेक्सपियरले लेखेका कविताहरू पढाउन थाल्यो भने एकदम मजा आउँछ। तर त्यो हाम्रो सिलेबसमा छैन, त्यो त मजा आए पनि के गर्ने, सिलेबसमा आउँदै आउँदैन, फेरि सिलेबसमै छैन। त्यसैले बोरिङ भए पनि जे भए पनि कहिलेकाहीँ एकदम कोपअप गर्नुपर्छ, क्लास रेगुलर गर्नुपर्छ। तपाईँहरूलाई रेगुलर गर्नुभयो भने सायद एउटा पनि क्वेसन नछुट्ला। जुन जुन टपिक हामी पढ्छौँ आखिर सबै सिलेबसमा दिएकै छ, त्यही टपिकबाट क्वेसन आउने इक्जाममा, एडिसनल कहीँबाट बाहिरबाट आउने नै क्यारे। तर रेगुलर क्लास गर्नुहुन्छ भने पक्कै पनि क्वेसन छुट्दैन होइन, टपिक त्यो सेम सबै टपिक भइहाल्छ। अब कहिले जोइन गर्नुहुन्छ कहिले गर्नुहुन्न भने त त्यो त अब फेरि त्यो टिचरको मात्रै दोष त हुँदैन या संस्थाको मात्रै दोष हुँदैन। फिजिकल क्लास पनि गर्नुहुन्छ भने रेगुलर गर्नुहोस्, अनलाइन पनि गर्नुहुन्छ भने रेगुलर गर्नुहोस्। विद्यार्थीले रेगुलर मात्रै क्लास गरिदियो भने त्यो आधाभन्दा बढी परिश्रम टिचरको त्यहाँ साथ दिइहाल्छ, मतलब टिचरले पनि परिश्रम गरिरहन्छ सँगसँगै। त तपाईँहरू रेगुलर मात्रै जोइन गरिदिनुहुन्छ भने टिचरको लेबर र तपाईँहरूको चाहिँ दुवैको मिल्छ। फेरि अब कहिले आउने कहिले नआउने गर्नुहुन्छ भने थोरै चाहिँ अधुरोपना स्टार्ट भइहाल्छ, मतलब इन्कम्प्लिटनेस त्यसमा अलि हुन्छ। फेरि त्यसले सकेसम्म रेगुलर गर्नुहोला र कुनै टपिक बोरिङ भए पनि इन्ट्रेस्टिङ भए पनि त्यो मतलब नराखिकन यो त हाम्रो इक्जाममा आउँछ त्यति मात्रै सोचेर मजाले बसेर पढिदिनुपर्छ है आनन्दले। Okay, so let's start now. अब हामी भोइसमा एउटा कुरा चाहिँ त्यसलाई सोध्न मन लाग्यो मलाई। तपाईँले टेन्स सम्बन्धित जुन टेन्स हुन्छ नि, त्यो टेन्सहरूको भोइस चेन्ज गर्न आउँछ तपाईँहरूलाई? जसरी कि सिम्पल प्रेजेन्ट टेन्सको भोइस कसरी बनाउने, सिम्पल पास्टको कसरी बनाउने, त्यो त आउँछ नि कमसेकम। मैले त के सोचेको छु भने त्यो तपाईँहरूले पक्कै आउँछ, अनि त्यसपछि मैले फेरि माथि माथि कुरा पढाउँछु तपाईँहरूलाई। त्यो पनि आउँदैन भने बरु एउटा सर्टकटमा बरु लेखिदिउँला, केही छैन। जस्तै कि सिम्पल प्रेजेन्ट टेन्समा कसरी भोइस बनाउने, प्रेजेन्ट कन्टिन्युस टेन्सको भोइस कसरी बनाउने, प्रेजेन्ट पर्फेक्टको भोइस कसरी बनाउने, त्यो तपाईँहरूलाई स्ट्रक्चर आउँछ कि आउँदैन तपाईँहरूलाई? स्ट्रक्चर आउँदैन भने म फटाफट लेखिदिन्छु है, आउँछ भने त केही छैन, अगाडि बढाउँ ल। सबै टेन्सको भोइसको स्ट्रक्चर तपाईँलाई थाहा छ कि छैन? सबै टेन्सको भोइसको स्ट्रक्चर थाहा छ? आउँछ है, ल ठिक छ, त्यसो भए आउँछ, ल ठिक छ, त्यसो भए त लेख्नै परेन। ल तपाईँले मलाई यस सर आउँछ है, ल ठिक, यस सर लेख्नुभयो भनेपछि आउँछ, लेख्नु परेन मैले। ल तपाईँहरू आज थोरै 5 मिनट तपाईँहरूलाई डिस्टर्ब हुनुभयो है, एउटा फेरि फोन आइरहेको छ मलाई, don't mind. आज म तपाईँहरूले कहिले काहीँ हुन्छ यस्तो, घरबाट फोन आउनु थाल्यो होइन अहिले। म तपाईँहरूलाई एकैछिन 5 मिनट्स मात्रै टाइम लिएँ, तपाईँहरू चाहिँ मजाले बस्नु, म खालि अफ मात्रै गरिदिन्छु अडियो मेरो, 5 मिनट्स मात्रै, ठ्याक्कै 5 मिनट फेरि फर्किन्छु।
अलराइट, सो सुरु गरौँ है। ल हेर्नुहोस् है, पहिला एउटा अर्को कुरा बुझ्नु। पहिले के बुझ्नु भने what is transitive? तपाईँहरूलाई अस्ति पहिले पढाएको छु मैले ट्रान्जिटिभ भर्ब र इन्ट्रान्जिटिभ, त्यसको एकछिन थोरै रिभिजन मात्रै गर्दैछु म है। ट्रान्जिटिभ भर्ब एउटा ट्रान्जिटिभ एन्ड इन्ट्रान्जिटिभ, यो बुझ्नु है। ट्रान्जिटिभ भनेको अब्जेक्ट, अटोमेटिक पाउँछ है, cause action, object and passive. Intransitive is automatic action, object and passive. यो बुझ्नु है। पहिला हामी एकछिन बुझौँ। पहिला passive depends upon, I mean transitive and intransitive verb. यो ट्रान्जिटिभ र इन्ट्रान्जिटिभ भर्ब तपाईँहरूले पहिला पनि थाहा छ, पहिले तपाईँहरूले पहिलेबाट पनि, तैपनि एकपल्ट अलिक राम्रो तरिकाले बुझौँ। मैले यहाँ कुनै पनि भर्ब ट्रान्जिटिभ हो भने त्यसको प्यासिभ चाहिँ बन्छ है। हेर्नुहोस्, प्यासिभ बन्छ, तर इन्ट्रान्जिटिभ हो भने प्यासिभ चाहिँ बन्दैन। यो सबैले थाहा छ हामीलाई। If the verb is transitive, there is passive voice. If the verb is intransitive, there is no passive voice. कहिलेकाहीँ के दिन्छ भने हाम्रो इक्जाममा क्वेसन दिन्छ अनि what is the correct passive voice of that दिन्छ। अब ए बी सी डी दिन्छ र कुनैमा लेखेको हुनसक्छ नो प्यासिभ भनेर, र कुनैको नो प्यासिभ पनि हुन्छ फेरि। त्यसैले चाहिँ यो पनि ख्याल गर्नु होला, कसको प्यासिभ बन्दैन त भनेपछि इन्ट्रान्जिटिभ भर्बको प्यासिभ चाहिँ बन्दैन है। इन्ट्रान्जिटिभ भनेको के त भन्दाखेरि अब हेर्नुहोस्, इन्ट्रान्जिटिभ भनेको अटोमेटिक एक्सन र ट्रान्जिटिभ भनेको caused action. Automatic and caused बुझ्नु होला है, automatic and caused, automatic action, caused action. जस्तै कि if I say the sun rises in the east, rises, and he raises his head, raises, rises and raises मा अब मजाले पहिले बुझ्नुहोस् है, एकदम ध्यान दिएर बुझ्नु। राइजेस सन उदाउँछ, सूर्य उदाउँछ, र he raises head भनेको टाउको यस्तो यसो झुकाएको थियो, बिस्तारै टाउको उठायो क्या हो, टाउको उठाउनु है, उठाउनु भनेको अपलिफ्ट के यो खासमा। रेज, राइज भनेको उदाउनु, तपाईँ थाहा छ तपाईँहरूलाई। अब सन राइजिङ जुन छ यतिकै गेस गर्नु होला कहिलेकाहीँ, राइजिङ सन जुन छ, सन राइजिङ जुन प्रक्रिया छ राइजिङ, त सन आफै राइज हुने हो कि कसैले गराइदिने हो? सन राइजिङ अटोमेटिक हो कि कज हो? अटोमेटिक भनेको आफै हुने, कज भनेको कसैले गरिदिने क्या, त्यहाँ आफै हुँदैन त गरिदिनुपर्छ। जस्तो यो पेन मैले उचालेँ क्या, मैले आफै त आएन, मैले उचाल्नु पर्यो, मैले उचाल्नु भनेको कज एक्सन हो है। तर एप्पल रुखबाट आफै खस्छ नि, एप्पल रुखबाट खस्यो भने आफै खस्यो, that is automatic action. त अटोमेटिक भनेको आफै हुने, कज भनेको कसैले गर्नु पर्ने त्यसलाई। अब राइजिङ यहाँ छ, the sun rises in the east. Sunrise भनेको सूर्य उदाउनु भनेको, त सूर्य उदाउनु भनेको अटोमेटिक हो कि कज हो भनेपछि अटोमेटिक हो त आफै उदाउने हो, हामीले गएर त्यो उठाउने होइन त्यसलाई, होइन हो। अटोमेटिक हो भने यता हेर्नुहोस् त, अटोमेटिकले के भनिन्छ? इन्ट्रान्जिटिभ भर्ब। र यो पनि तरिका छ बुझ्ने, कसरी बुझ्ने इन्ट्रान्जिटिभ, कसरी बुझ्ने ट्रान्जिटिभ। अटोमेटिक भर्ब जति पनि छ भने आफै हुने सबै जति भन्नुहुन्छ त्यो इन्ट्रान्जिटिभ हुन्छ है। अब हेर्नुहोस्, ही त्यसैले यो राइजेस जुन छ यो इन्ट्रान्जिटिभ हो। किन इन्ट्रान्जिटिभ हो? किनभने अटोमेटिक हो कि आफै हुन्छ। अब he raises his head, टाउको आफै त उठ्दैन, हामीले उठाउनु पर्छ या हात उठाउनु पर्यो होइन, we raise our hand, हात उठाउनु पर्छ, हात त आफै त उठ्दैन। जुन गर्नुपर्छ त्यसले भनिन्छ कज एक्सन। कज भनेको गरिनु पर्ने क्या त्यो। एन्ड कज, अब रेजेस भनेको के हो? रेजेस भनेको टाउको उठाउनु भनेपछि के हो? यो कज एक्सन हो। कज एक्सन भएको हुनाले यसले भनिन्छ ट्रान्जिटिभ। यो अटोमेटिक भएको हुनाले यसले भनिन्छ इन्ट्रान्जिटिभ। पहिलो आइडिया है। एउटा अर्को पनि इक्जाम्पल तपाईँलाई दिउँ पहिले, पक्नुहोस् है, पहिले यसै बुझाउनु पहिले। एउटा त कसरी बुझ्यौँ, हामीसँग युद्धमा जाने बेलामा जहिले पनि एकभन्दा बढी हतियार बोकेर जानुपर्छ कि। अब बन्दुकले काम गरेन भने खुकुरीले काम गर्ला, होइन? मैले के छ भने एउटै कुरालाई एकभन्दा बढी तरिकाले बुझ्नुपर्छ तपाईँहरूले है। कसरी ट्रान्जिटिभ भर्ब हो त? पहिलो कुरा कसरी बुझ्ने? If the verb is automatic, that is intransitive. If the verb is automatic, that is intransitive. If the verb is caused, that is transitive है। एउटा यो तरिका भयो। अटोमेटिक हो कि कज्ड हो, त्यो चाहिँ हेर्नु होला। अर्को तरिका के छ भने अब्जेक्ट छ कि छैन हेर्नु होला है। अब अटोमेटिक कज हो, थाहा भएन भने के गर्ने सर? हो, थाहा भएन भने अब्जेक्ट छ भने, कुनै पनि भर्ब पछाडि अब्जेक्ट छ भने त्यसले के मान्नुपर्छ? ट्रान्जिटिभ। र अब्जेक्ट छैन भने के मान्नुपर्छ त्यसलाई? इन्ट्रान्जिटिभ। भर्ब पछाडि अब्जेक्ट छैन भने त्यसलाई इन्ट्रान्जिटिभ मान्नु होला। भर्ब पछाडि अब्जेक्ट दिएको छ भने त्यसलाई ट्रान्जिटिभ मान्नु होला। अब सर, यो अब्जेक्ट भनेको के हो त? तपाईँहरूलाई इक्जाममा अब्जेक्ट भनेर सोध्छ, subject verb object, subject verb complement, subject verb direct object, indirect object। यो तपाईँहरूलाई स्ट्रक्चर पनि छ सिलेबसमा तपाईँहरूको, त्यहाँबाट सोध्छ तपाईँहरूलाई। अब यहाँ चाहिँ कमसेकम प्यासिभ भोइसको लागि मात्रै बुझौँ, अब्जेक्ट भनेको के त? अब यहाँ हेर्नुहोस् है, यहाँ अब्जेक्ट भनेको खासमा noun or pronoun or determiner plus noun pronoun, यो बुझ्नु होला है। यसलाई भनिन्छ अब्जेक्ट। नाउन प्रोनाउन मात्रै छ, त्यो अब्जेक्ट हो। डिटरमाइनर भनेको अ एन्ड the article छ, his, my, your. Determiner भनेको के भन्नुहोस् त? डिटरमाइनर भनेको आर्टिकल्स, आर्टिकल्स र अर्को चाहिँ पोजेसिभ है। डिटरमाइनर भनेको पोजेसिभ एडजेक्टिभ। डिटरमाइनरसँग नाउन प्रोनाउन एक्लै भए पनि त्यसले अब्जेक्ट मान्ने, डिटरमाइनरसँग आए पनि त्यसले अब्जेक्ट मान्ने। आर्टिकल लागेर आएको छ, पोजेसिभ लागेर आएको छ अथवा डिटरमाइनर छ, अनि त्यसपछि नाउन प्रोनाउन आएको छ भने त्यसले अब्जेक्ट भएको मान्ने। त्यो अब्जेक्ट भनेको नाउन र प्रोनाउन एक्लै भए पनि अब्जेक्ट हो। त्यो नाउन र प्रोनाउनसँग डिटरमाइनर लागेर आएको छ भने त्यो पनि अब्जेक्ट हो, बुझ्नु होला है। That is the condition of object. अब यो अब्जेक्ट छ, बुझ्नु पर्यो। अब नो अब्जेक्ट भनेको के हो भन्दाखेरि अब्जेक्ट छैन भने कसरी बुझ्नु पर्यो? अब हेर्नुहोस्, अब नो अब्जेक्टवाला कन्डिसन के हो भने प्रिपोजिसन दिएको छ है, अनि बल्ल आउँछ नाउन या प्रोनाउन दिन्छ। यसलाई तपाईँहरूले मान्नु होला नो अब्जेक्ट। नाउन प्रोनाउनसँग प्रिपोजिसन लागेर आएको छ भने बुझ्नु होला त्यहाँ अब्जेक्ट छैन। नाउन प्रोनाउन मात्रै एक्लै छ भने बुझ्नु होला त्यहाँ अब्जेक्ट छ। या नाउन प्रोनाउन डिटरमाइनरसँग आएको छ भने त्यहाँ पनि अब्जेक्ट छ, बुझ्नु होला। नाउन र प्रोनाउन भनेको can be subject and can be object of any sentence. कुनै पनि सेन्टेन्सको अब्जेक्ट र सब्जेक्ट या त नाउन हुन्छ या त प्रोनाउन हुन्छ। हेर्नुहोस्, अरू के हुन्छ त? त्यत्रो 8 टाइप्स अफ पार्ट अफ स्पिच हामी पढेका छौँ। 8वटा पार्ट अफ स्पिचमा सब्जेक्ट र अब्जेक्ट हुनको लागि या त हुनुपर्छ नाउन या त हुनुपर्छ प्रोनाउन। हामीले त्यहाँ कुरा गर्दैछौँ अब्जेक्टको। अब कुन नाउन प्रोनाउनले अब्जेक्ट मान्ने र कसले नमान्ने, यो प्यासिभ भोइसको दृष्टिकोणले भनेपछि यतिकै सिङ्गल छ, नाउन प्रोनाउन मात्रै दिएको छ, भर्ब पछाडि अब्जेक्ट मान्ने। अब भर्ब पछाडि डिटरमाइनर लागेर नाउन प्रोनाउन आएको छ, त्यसले पनि अब्जेक्ट मान्ने। तर भर्ब पछाडि प्रिपोजिसन लागेर यदि अब्जेक्ट आएको छ भने त्यसलाई अब्जेक्ट नमान्ने है। जस्तै कि अब हेर्नुहोस्, यही हेरौँ त, यहाँ यसमा हेरौँ, the sun rises, एउटा हामी बुझेछौँ अटोमेटिक हो, त्यसैले चाहिँ इन्ट्रान्जिटिभ हो। अब हेरौँ, यो भर्ब पछाडि तपाईँले पहिले पनि पढाएको थिएँ मैले, कुनै पनि शब्द भर्ब मेन भर्ब पछाडि आयो भने त्यसले के मानिन्छ? अब्जेक्ट। सब्जेक्ट आउँछ भर्बभन्दा अगाडि, अब्जेक्ट रहन्छ भर्बभन्दा पछाडि। तपाईँले पढाएको छु मैले, लेखाएको छु रुलहरू है। अब यो त भर्ब भयो। अब भर्ब पछाडि के छ? इन भनेको के ल भन्नुहोस् त? इन भनेको के हो? प्रिपोजिसन। अनि त्यसपछि यो डिटरमाइनर, अनि इस्ट भनेको नाउन। खालि डिटरमाइनर र नाउन भएको भए, खालि डिटरमाइनर र नाउन भएको भए अब्जेक्ट मानिन्थ्यो। तर यो डिटरमाइनर नाउन केसँग आएको छ भन्नुहोस् त? यो केसँग आएको छ? प्रिपोजिसनसँग आएको छ। यता हेर्नुहोस्, प्रिपोजिसन प्लस नाउन र प्रोनाउन आएको छ भने त्यसलाई नो अब्जेक्ट मान्ने। अब यो भर्ब पछाडि राइज भन्ने भर्ब पछाडि अब्जेक्ट छ कि छैन त्यो हेर्नुहोस् है। यो बेसिक कुराहरू राम्ररी बुझ्नु होला। राइज भन्ने भर्ब पछाडि अब्जेक्ट छ त? प्रिपोजिसन आउने बित्तिकै त्यहाँ अब्जेक्ट हुँदैन, बुझ्नु पर्यो। कसै कसैले सोच्नु होला फेरि, सर यहाँ छ नि त, द छ, इस्ट छ, होइन, तर प्रिपोजिसन पहिला आएको छ। पहिला प्रिपोजिसन आएर अनि बल्ल नाउन प्रोनाउन आएको छ भने त्यसले अब्जेक्ट नभएको मान्ने है त।
अर्थात् यहाँ अब्जेक्ट छैन बुझ्नु पर्यो। इन the east के हो? अब्जेक्ट छैन। यो हो नो अब्जेक्ट। यसले खासमा भनिन्छ एडभर्बियल भनिन्छ है, एडभर्बियल भनिन्छ, एडभर्ब्स। अहिले यति मात्रै बुझ्नु तपाईँहरू, अब्जेक्ट छैन। एकदमै सिम्पल तरिकाले तपाईँहरूलाई बताएको छु मैले। अब के हो सर एडभर्बियल, के हो कम्प्लिमेन्ट, के हो अब्जेक्ट, त्यो चाहिँ बुझ्नु जरुरी छैन अहिले, त्यो पछि गरौँला स्ट्रक्चरमा हामी। अहिले तपाईँले एकदमै सिम्पल तरिकाले बुझ्नुहोस्, इङ्ग्लिस जान्दै नजान्दैले पनि बुझ्न सक्ने तरिका हो कि यो। भर्ब पछाडि यदि मेन भर्ब पछाडि प्रिपोजिसन आएको छ भने बुझ्नुलाई त्यहाँ अब्जेक्ट दिएको छैन। यो 99% लागु हुन्छ, 99% लागु हुन्छ। अब यहाँ हेर्नुहोस् त, यो रेजेस भन्ने भर्ब छ यहाँ, यस पछाडि के छ हेर्नुहोस्। हिज भनेको के हो त? डिटरमाइनर। पोजेसिभ भनेको डिटरमाइनर हो र प्लस हेड के हो न? नाउन। र डिटरमाइनर प्लस नाउनलाई के मानिन्छ? अब्जेक्ट मानिन्छ। हेर्नुहोस्, अघि लेखेको थिएँ तपाईँहरूलाई मैले, खालि नाउन छ त्यो पनि अब्जेक्ट हो, अन्ली प्रोनाउन छ त्यो पनि अब्जेक्ट हो, डिटरमाइनरसँग नाउन र प्रोनाउन आएको छ त्यो पनि अब्जेक्ट मान्ने है। अब हेर्नुहोस्, कुनै पनि भर्ब पछाडि अब्जेक्ट छ भने त्यसले के मान्नु पर्यो? ट्रान्जिटिभ। या उल्टो पनि बुझ्नु होला, ट्रान्जिटिभ भर्बले अब्जेक्ट चाहिन्छ बुझ्नु होला। कुनै पनि भर्ब पछाडि अब्जेक्ट छैन भने त्यसले के मानिदिनु पर्यो? इन्ट्रान्जिटिभ। या उल्टो पनि बुझ्नु होला, इन्ट्रान्जिटिभ भर्बले अब्जेक्ट चाहिँदैन, त्यसरी बुझ्दा पनि भयो है। अब हेर्नुहोस्, यो राइज जुन छ र रेज जुन छ, यो कसरी बुझ्ने कि यो ट्रान्जिटिभ हो कि इन्ट्रान्जिटिभ हो? त अब्जेक्टलाई हेर्ने। एउटा तरिका के भयो? अटोमेटिक हो कि कज्ड हो? अटोमेटिक हो भने इन्ट्रान्जिटिभ, कज्ड हो भने ट्रान्जिटिभ। अर्को तरिका के छ? सरी, अब्जेक्ट छ कि छैन त्यहाँ चाहिँ हेर्नु होला। यदि अब्जेक्ट दिएको छ भने त पक्कै ट्रान्जिटिभ हो त्यो, अब्जेक्ट छैन भने पक्कै पनि त्यो के हो? त्यो इन्ट्रान्जिटिभ हो है। र अब्जेक्ट भनेको के त? अब्जेक्ट भनेको भर्ब पछाडि नाउन प्रोनाउन छ भने अब्जेक्ट, डिटरमाइनरसँग आए पनि अब्जेक्ट, तर प्रिपोजिसन लागेर नाउन प्रोनाउन आएको छ भने त्यसलाई अब्जेक्ट नमान्ने है। अब हेर्नुहोस् त, इन भनेको के हो? यो प्रिपोजिसन, त्यसमा अब्जेक्ट छ र छैन। अब अब्जेक्ट छैन भने त अगाडि भर्बले के मान्ने? इन्ट्रान्जिटिभ। त्यसैले यो इन्ट्रान्जिटिभ भर्ब हेर्नुहोस्। अब यदि अब्जेक्ट छ भने के मान्ने अगाडिको भर्बलाई? ट्रान्जिटिभ। यहाँ his head के हो? अब्जेक्ट छ हेर्नुहोस्, प्रिपोजिसनसँग आएको छैन, त्यसैले ट्रान्जिटिभ मान्ने। त अब्जेक्ट नहुँदा इन्ट्रान्जिटिभ मान्ने, अब्जेक्ट हुँदा चाहिँ ट्रान्जिटिभ मान्ने है। यो 99% यसरी नै तपाईँ बुझेर गर्नु होला, इक्जाममा मजाले गर्न सकिन्छ। कुन ट्रान्जिटिभ हो र कुन इन्ट्रान्जिटिभ हो त्यसरी बुझ्नु होला। जस्तै कि एउटा अर्को इक्जाम्पल तपाईँलाई दिएँ मैले, I fly a kite in the sky. ल हेर्नुहोस् है, and birds fly in the sky. ल भन्नुहोस्, कसलाई मान्ने ट्रान्जिटिभ र कसलाई मान्ने इन्ट्रान्जिटिभ? फ्लाई एन्ड फ्लाई दुटै भर्ब छ यहाँ। अघि त राइज भनेको छुट्टै थियो इन्ट्रान्जिटिभ, रेज भनेको छुट्टै थियो ट्रान्जिटिभ है। अब यो फ्लाई र फ्लाई त सेम वर्ड हो, हेर्नुहोस्, सेम भर्ब हो। अब कसरी बुझ्ने कि ट्रान्जिटिभ को इन्ट्रान्जिटिभ भर्ब त एउटै भइदियो हेर्नुहोस्। हो, दुईवटा आइडिया हामीसँग छ, अटोमेटिक हो कि कज हो त्यो हेर्नु होला। पहिलो आइडिया त्यो भयो, अटोमेटिक हो भने पक्कै पनि इन्ट्रान्जिटिभ हो, गर्नुपर्छ भनेपछि त्यो पक्कै पनि ट्रान्जिटिभ हो। त पहिला यो आइडियाबाट हामी चेक गरौँ कुन ट्रान्जिटिभ कुन intransitive. I fly a kite, चङ्गा उडाउँछु, चङ्गा उडाउने काम हो, ठिक छ। चङ्गा उडाउने काम, चङ्गा जुन उड्छ त्यो आफै उड्छ कि हामीले उडाउनुपर्छ? हामी उडाइदिनुपर्छ। त्यो चङ्गा उडाउने भनेको अटोमेटिक हो कि कज हो? त्यो कज एक्सन हो। अनि कज एक्सन छ भने के मानिन्छ? ट्रान्जिटिभ। अनि यो फ्लाईले भन्ने ट्रान्जिटिभ भर्ब, ट्रान्जिटिभ भर्ब हो। अनि सेकेन्डमा हेर्नुहोस्, birds fly in the sky, चराहरू आकाशमा उड्छन्। त चरा आकाशमा उड्छन् भने आफै उड्छन्, अटोमेटिक एक्सन हो कि हामीले गएर उडाउँछौँ तिनीहरूलाई? त आफै उड्ने हो। त आफै हुने कामले के भनिन्छ? अटोमेटिक। अनि हेर्नुहोस्, अटोमेटिक एक्सनले के भनिन्छ? इन्ट्रान्जिटिभ। त्यसैले यो फ्लाईले के मान्नु होला? इन्ट्रान्जिटिभ। भनेपछि ट्रान्जिटिभ र इन्ट्रान्जिटिभ चिन्ने एउटा तरिका के भयो? अटोमेटिक हो कि कज्ड हो, त्यो तरिका भयो है। अब अर्को तरिकासँग चिनौँ है। अब यो के होला भनेपछि अब्जेक्ट छ कि छैन त्यसरी पनि हेर्न सकिन्छ। यदि अब्जेक्ट छ भने ट्रान्जिटिभ मान्ने, अब्जेक्ट छैन भने इन्ट्रान्जिटिभ मान्ने। ल यो भर्ब पछाडि यो अ काइट, अ के हो? डिटरमाइनर, काइट के हो? नाउन।
अनि यहाँ फेरि इन चाहिँ प्रिपोजिसन छ सर नभन्नु होला, लगतै के सँगै प्रिपोजिसन अन्तिमतिर छ भने केही फरक परेन। यो भर्बको लगतै हेर्नु होला है, भर्बको लगतै के छ, लगतै के छ, डिटरमाइनर छ, नाउन छ। डिटरमाइनर नाउनले के मानिन्छ? अब्जेक्ट मानिन्छ। हेर्नुहोस्, यो अब्जेक्ट हो। अब्जेक्ट छ भने कुनै पनि भर्ब पछाडि अब्जेक्ट छ भने त भर्बले के मान्ने हो? ट्रान्जिटिभ। अब्जेक्टलाई हेर्दा पनि के मानिन्छ यो? ट्रान्जिटिभ। र कज एक्सन भएको हुनाले पनि के मानिन्छ? Transitive. Birds fly in the sky छ है, birds fly in the sky. अब यो फ्लाई भन्ने भर्ब छ, अनि भर्बको लगतै फेरि केबाट सुरु भएको छ भन्नुहोस् त? प्रिपोजिसनबाट। भर्बको लगतै प्रिपोजिसन आयो भने त्यसले अब्जेक्ट नभएको मान्नु होला। सर स्काई पनि छ, त्यो हेर्नु भएन उता फेरि। प्रिपोजिसन आएर अनि बल्ल नाउन प्रोनाउन आएको छ भने त्यसले अब्जेक्ट नमान्ने, there is no object बुझ्नु होला है। अब्जेक्ट छैन भने त्यसले के मान्नु पर्यो? इन्ट्रान्जिटिभ। यसरी हामीसँग दुईटा आइडिया भयो चिन्ने, कुन ट्रान्जिटिभ र कुन चाहिँ इन्ट्रान्जिटिभ हो भनेर हो। अब हेर्नु अर्को, अब एकपल्ट थाहा हुन्छ कि I mean transitive verb हो थाहा भयो भने त्यसको प्यासिभ बन्छ। एकपल्ट थाहा भयो कि इन्ट्रान्जिटिभ भर्ब हो भने त्यसको प्यासिभ बन्दैन। ट्रान्जिटिभ भर्ब हो भने प्यासिभ बन्छ, इन्ट्रान्जिटिभ भने प्यासिभ बन्दैन। ट्रान्जिटिभ इन्ट्रान्जिटिभ थाहा पाउने दुईवटा हामीले तरिका थाहा पाइसक्यौँ, अब्जेक्ट हेरेर र अटोमेटिक कज त्यो बुझेर है। ओके, अब हेर्नुहोस् यसको प्यासिभ भोइस बन्छ त, I fly a kite in the sky, यसको बन्छ त भन्नुहोस् त, बन्छ कि बन्दैन? यो ट्रान्जिटिभ भर्ब हो, यसको प्यासिभ बन्छ, अ काइट is flown. अनि birds fly in the sky, यो फ्लाई के हो? इन्ट्रान्जिटिभ, यसको प्यासिभ बन्दैन, यसमा नो प्यासिभ लेख्नु पर्यो। जब अलरेडी थाहा भइसकेको छ कि यो भर्ब इन्ट्रान्जिटिभ हो भने यसको प्यासिभ बनाउने थाल्ने होइन, त्यो व्यर्थको परिश्रम गर्नु भएन, नो प्यासिभ भनिदिनु पर्यो। यो थाहा छ कि ट्रान्जिटिभ भर्ब हो, यसको प्यासिभ बन्छ हेर्नुहोस्। तर ट्रान्जिटिभ भर्ब भए पनि प्यासिभ नबन्न सक्छ कहिलेकाहीँ, यदि त्यसमा अब्जेक्ट दिएको छैन भने। अब्जेक्ट कम्पलसरी हो प्यासिभ भोइस बनाउनलाई है। ओके, यो बेसिक आइडिया हो तपाईँहरू। अब अर्को एउटा कुरा बुझौँ, डबल अब्जेक्ट छ भने के गर्ने? अब्जेक्ट त बुझ्नुभयो, अब डबल अब्जेक्ट छ भने कसलाई मान्ने, प्यासिभमा कसलाई ल्याउने? जस्तै कि object can be of two types, direct object र इनडाइरेक्ट अब्जेक्ट है। डबल अब्जेक्ट छ भने तपाईँले जहिले पनि एउटा हुन्छ पक्कै पनि डाइरेक्ट अब्जेक्ट, एउटा हुन्छ indirect object. Direct object normally कस्तो हुन्छ भने, यसो त हेर्ने भने डाइरेक्ट अब्जेक्ट भनेको नन लिभिङ थिङ हो र इनडाइरेक्ट अब्जेक्ट भनेको लिभिङ थिङ हो है। तर त्यसरी लिभिङ र नन लिभिङ गर्नुभन्दा सबभन्दा बेस्ट आइडिया के हो भने एउटा अब्जेक्ट छ यहाँ दिएको, अब्जेक्ट दिएको हुन्छ अनि प्लस अर्को अब्जेक्ट यहाँ दिएको हुन्छ मान्नुहोस्। अनि अर्को तरिका के छ भने एउटा अब्जेक्ट यहाँ छ अनि फेरि टु र फर लगाएर अनि अर्को अब्जेक्ट दिएको हुन्छ। यो दुईवटा मेथडले तपाईँहरूले सेन्टेन्स सोध्ने हो इक्जाममा। दुईवटा अब्जेक्ट सँगै राखिदिन्छ, एउटा अब्जेक्टको बिचमा टु र फर लगाएर अनि अर्को अब्जेक्ट दिन्छ। सँगै राखिदियो भने पहिलोलाई भनिन्छ इनडाइरेक्ट र दोस्रोलाई भनिन्छ डाइरेक्ट। हेर्नुहोस्, अब बिचमा टु र फर छ भने पहिलोलाई भनिन्छ डाइरेक्ट र दोस्रोलाई भनिन्छ इनडाइरेक्ट। यसरी चिन्नु होला है। लिभिङ र नन लिभिङ, लिभिङ भनेको इनडाइरेक्ट, लिभिङ नन लिभिङ भनेको डाइरेक्ट, त्योभन्दा पनि यसरी चिन्नु होला। दुईवटा अब्जेक्टको बिचमा प्रिपोजिसन आएको छ भने, टु र फर आएको छ भने पहिलो अब्जेक्ट के हुन्छ? डाइरेक्ट। दुईवटा अब्जेक्टको बिचमा केही पनि छैन भने, मात्र दुईवटा अब्जेक्ट मात्रै दिएको छ भने पहिलो के हुन्छ? इनडाइरेक्ट। चिन्नु होला यसरी है त, यसरी चिन्नु होला। अब हेरौँ है, अब जुन तरिकाले सेन्टेन्स दिए पनि पहिलो अब्जेक्टलाई लिएर प्यासिभ भोइस बनाउने। मैले के भन्नु तपाईँहरूलाई, यो दिन्छ भने यसले लिएर बनाउनुहोस् प्यासिभ भोइस, यस्तो दिएको छ भने यसले लिएर बनाउनुहोस् प्यासिभ भोइस। बेटर त मानिन्छ इनडाइरेक्टली गरेको राम्रो होइन, लिभिङलाई प्यासिभमा लाने हो खासमा। तर दुईवटा तरिकाले दिएको छ भने फर्स्टको अब्जेक्टलाई प्यासिभमा लाने। जस्तै कि हेर्नुहोस्, She gave me a book. She भनेको सब्जेक्ट, गेभ भनेको भर्ब, मी भनेको अब्जेक्ट, अर्को अ बुक पनि अब्जेक्ट। डबल अब्जेक्ट छ हेर्नुहोस्।
She gave me a book, यसको प्यासिभ भोइस कसरी बन्छ? अब अर्को हेर्नुहोस्, She gave a book to me. She भनेको सब्जेक्ट, गेभ भनेको भर्ब, अ बुक भनेको अब्जेक्ट, अर्को मी भनेको पनि अब्जेक्ट। ल अब हेर्नुहोस् है, कसले मान्ने डाइरेक्ट र कसले मान्ने इनडाइरेक्ट भने पछाडि डबल अब्जेक्ट छ भने दुवैको बिचमा प्रिपोजिसन छैन भने पहिलोले के मान्ने हो? इनडाइरेक्ट। दुवैको बिचमा टु र फर छ भने पहिलोले के मानिदिने हो? डाइरेक्ट। भनेपछि बिचमा यहाँ प्रिपोजिसन छैन त मीलाई के मान्ने? Indirect object. र बुक भने के हो? डाइरेक्ट अब्जेक्ट। हेर्नुहोस् है, अब यहाँ बिचमा टु छ नि त, मिनिङ एउटै हो फेरि दुवैको है। She gave a book to me, यो अ बुक के भइदियो? बिचमा टु र फर छ भने यसले मान्ने हो तपाईँहरूले डाइरेक्ट र यसले मानिदिने हो इनडाइरेक्ट। कुरा बुझिन्छ? अब प्यासिभ भोइसमा चेन्ज गर्नु पर्यो भने अब दुवैको प्यासिभ बनाउनु पर्यो। यो त एक्टिभ सेन्टेन्स हो, एउटै अब्जेक्ट छ भने त्यो अब्जेक्टलाई सब्जेक्ट मानेर बनाइन्छ प्यासिभ, ठिकै छ होइन? डबल डबल अब्जेक्ट छ र जब भर्बमा अब्जेक्ट छ भने त्यो भर्ब पक्कै पनि ट्रान्जिटिभ हो र ट्रान्जिटिभ भर्बको अब्जेक्ट फेरि के अरे प्यासिभ भोइस बन्छ। अब कसरी बनाउने यसको चाहिँ? ल हेर्नुहोस् है, I was given a book and by her लेखेँ मैले लास्टमा, and a book was given to me and by her लेखेँ मैले लास्टमा। ल हेर्नुहोस् है, यसमा मीलाई आई बनाएको छ, यसमा बुकलाई अ बुक अगाडि ल्याएको छ। हेर्नुहोस्, दुवै ठिक हो sentence. I was given a book by her, a book was given to me by her, दुवै ठिक छैन हो? दुवै ठिक भए पनि यो सेन्टेन्स इक्जाममा आयो भने, she gave me a book यो इक्जाममा आयो भने कसलाई अगाडि निकाल्ने? बुकलाई अगाडि लिएर आउने कि मीलाई अगाडि लिएर आउने? दुवै ठिक छ फेरि है, तर यसको लागि बेटर मानिन्छ फर्स्टको। किन फर्स्टको अगाडि के छ हेर्नुहोस्, फर्स्टमा जुन अब्जेक्ट छ त्यसैलाई अगाडि निकालेर बनाउने हो। फर्स्टमा के छ यहाँ? मी, त्यसले यहाँ आई लगाएको छ यहाँ। यसको फर्स्ट अब्जेक्ट के छ हेर्नुहोस् त, फर्स्ट अब्जेक्ट के छ? अ बुक, त्यसले अ बुकलाई अगाडि ल्याएको राम्रो। कुरा बुझ्नुभयो? दुईवटा अब्जेक्ट मध्येबाट जुन अब्जेक्ट अगाडि छ त्यसैले अगाडि ल्याउने हो, चाहे त्यो डाइरेक्ट होस् चाहे इनडाइरेक्ट होस्। होइन भने धेरै बुकहरूमा के लेखेको हुन्छ भने इनडाइरेक्ट अब्जेक्टलाई अगाडि ल्याएको राम्रो भन्छ, तर त्यो सेन्टेन्समै पहिले दिएको हुन्छ एक्टिभ सेन्टेन्समा, कसलाई पहिले राखेर क्वेसन गरेको छ त्यसले पहिले निकाल्नुहोस्, त्यो झन् बेटर मानिन्छ। कुनै कुनै बुकमा यस्तो पनि लेखेको छ र यो मलाई बेटर लाग्छ। फेरि अगाडिको अब्जेक्टलाई सब्जेक्ट मान्नुहोस्। अब तपाईँ यसको लागि यो लेख्नुभयो भने दुवै दिएको छ, तपाईँ यसमा टिक लगाउनु भयो भने यसको लागि यो रङ भइदिन्छ, it goes रङ है। त्यसैले यो कुराहरू सानो सानो ख्याल गर्नु होला, डबल अब्जेक्ट छ भने के गर्ने। र अब यो डाइरेक्ट अब्जेक्ट र इनडाइरेक्ट अब्जेक्ट चिन्ने तरिका के भयो भन्नुहोस् त? दुईवटा अब्जेक्टको बिचमा केही पनि छैन भने पहिलोले के मान्ने? इनडाइरेक्ट। दुईवटा अब्जेक्टको बिचमा टु र फर छ भने पहिलोले के मान्ने? डाइरेक्ट है। अब हेर्नुहोस्, एउटा अर्को इक्जाम्पल तपाईँलाई दिन्छु। He gave the baby to me. ल या हर लेखौँ, हर बच्चालाई काखमा बोकेको थियो उनीहरूले, अनि बच्चाले उसले दियो, ल तिमी राख बच्चा भनेपछि he gave the baby to her. ल भन्नुहोस्, यसमा कुन डाइरेक्ट अब्जेक्ट हो र कुन इनडाइरेक्ट अब्जेक्ट हो? दुवै फेरि लिभिङ हो, दुवै लिभिङ हो फेरि। त्यसरी तपाईँ नझुक्किनु होला कि नन लिभिङ भनेको डाइरेक्ट हुन्छ र लिभिङ भनेको इनडाइरेक्ट हुन्छ, त्यसरी नझुक्किनु। दुवै अब्जेक्ट कहिलेकाहीँ नन लिभिङ हुनसक्छ, दुवै अब्जेक्ट चाहिँ कहिलेकाहीँ लिभिङ हुनसक्छ, एउटा लिभिङ एउटा नन लिभिङ हुनसक्छ है। Both the objects can be non-living, both of them can be living, and sometimes one can be living and other can be non-living. त्यसैले बेस्ट आइडिया के हो भने लिभिङ र नन लिभिङ नबुझेर तपाईँहरूले के बुझ्नु होला भने बिचमा प्रिपोजिसन छ कि छैन। बिचमा प्रिपोजिसन छ भने पहिलोले के मानिन्छ? डाइरेक्ट मानिन्छ, हेर्नुहोस् है। अनि यहाँ के छ दिएको? यहाँ टु छ नि, यहाँ दिएको हो, टु छ भने फर्स्टलाई के मान्ने? डाइरेक्ट अब्जेक्ट, र सेकेन्डलाई के मान्ने? इनडाइरेक्ट अब्जेक्ट। दुवै लिभिङ छ हेर्नुहोस् है। हो, अब तपाईँले के सिकाएको छु मैले? पहिलो अब्जेक्टलाई अगाडि ल्याएर बनाएको राम्रो। पहिलो कुन छ यहाँ भन्नुहोस् त? डाइरेक्ट। अनि के भन्छ यसको passive voice? The baby was given to her. अब बाई The baby was given to her. By him नलेखे पनि हुन्छ, त्यो मतलबै भएन। अप्सनमा दिएको हुनसक्छ, त्यहाँ दिएको छैन भने पनि केही फरक परेन। He gave the baby to her, so the baby was given to her. अब हेर्नुहोस्, he gave her the baby, यो पनि मिल्छ। हेर्नुहोस् है, दुईटा गेभ भनेको भर्ब भइदियो, हर पनि अब्जेक्ट हो, बेबी पनि अब्जेक्ट हो। हेर्नुहोस् है, अब भनेपछि यो भनेको कुन अब्जेक्ट बिचमा केही पनि छैन भने पहिलोले के मान्ने हो? इनडाइरेक्ट। दोस्रोले के मान्ने हो? डाइरेक्ट। जुन पहिलो छ त्यसले बाहिर निकालिदिने हो प्यासिभ भोइसमा। के गर्ने अब? She was given the baby. ल हेर्नुहोस्, she was given the baby, she was given the baby. By him लेखे पनि भयो, नलेखे पनि भयो। कुरा बुझ्दै हुनुहुन्छ? सब्जेक्ट भर्ब अब्जेक्टलाई चेन्ज गर्ने, अर्को अब्जेक्टलाई जोड्ने हो। यता हेर्नुहोस् त, यतिलाई चेन्ज गरेको छ। हेर्नुहोस्, बेबीले अगाडि ल्यायो, गेभको बनाइदियो वाज गिभन, र यहाँ अब टु बाई लेख्नु परेन, लास्टमा टु हर जोडेको छ। यहाँ पनि he gave हर, यसले मात्रै चेन्ज गरेको छ। हेर्नुहोस् है, सी वाज गिभन, अनि बाई हिम लेखेको छैन, अनि the baby लास्टमा जोडे हो। कुरा बुझ्दै हुनुहुन्छ? हो, त्यसरी डाइरेक्ट अब्जेक्ट र इनडाइरेक्ट अब्जेक्टलाई ख्याल गरेर गर्नु होला। अब तपाईँले भर्खर के भने मैले, object can be, both of the objects can be living and both of them can be non-living. One can be living and other can be non-living. जस्तै कि he gave the poem a name. He gave the poem a name. एउटा कविता लेख्यो, एउटा टाइटल दिदियो, यो कविताको टाइटल चाहिँ यो हो। So he gave the poem a title. He gave the poem a title. Poem पनि अब्जेक्ट, टाइटल पनि अब्जेक्ट, बिचमा केही पनि छैन भने पोएम के भइदियो? पोएम केही पनि छैन भने पहिलो के भन्छ? पहिला डाइरेक्ट, इनडाइरेक्ट? इनडाइरेक्ट। तर he gave a title to the poem. He gave a title to the poem. अब टु छ भने पहिलो के हुन्छ? डाइरेक्ट रहन्छ। र टाइटल पनि नन लिभिङ, पोएम पनि नन लिभिङ। दुवै अब्जेक्ट नन लिभिङ छ भने बिचमा टु छ कि छैन त्यो हेर्नु होला। टु र फर छ भने पहिलो चाहिँ के रहन्छ? डाइरेक्ट। छैन भने पहिलो के रहन्छ? इनडाइरेक्ट। त्यस्तै दुवै लिभिङको इक्जाम्पल तपाईँले दिइसकेको छु मैले। र एउटा नन लिभिङ एउटा लिभिङ, त्यो पनि तपाईँ इक्जाम्पल मैले लेखाइसकेको थिएँ मैले। She gave a book to me, book र मी, यो चाहिँ कुराहरू ख्याल गर्नु होला। अब चाहे दुवै लिभिङ होस्, चाहे दुवै नन लिभिङ होस्, चाहे एउटा लिभिङ होस् एउटा नन लिभिङ, मतलब भएन। जुन अब्जेक्ट पहिलो छ त्यसले अगाडि निकालेर प्यासिभ भोइस बनाएको राम्रो टेन्सको अनुसार है। ओके, यो पनि बुझ्यौँ। र एउटा क्वेसन तपाईँले फेरि गरेँ मैले, हिजो तपाईँले भनेको थिएँ मैले, त्यसले म लेख्दैछु मात्रै। Soil buries everything at last. ल सुन्नुहोस् है, at last everything is buried under soil. Everything is buried under soil at last. Everything is buried at last under soil. लेख्नुहोस् तिनटै पहिला। हिजो लेखाएको थिएँ मैले BURY, बेरी भन्ने शब्दले के लिन्छ? अन्डर लिन्छ, बाई लिँदैन भनेर तपाईँलाई बताएको थिएँ मैले हिजो नै। अब यो sentence soil buries everything at last, अन्तिममा माटोले सबै कुरालाई पुरिदिन्छ। Scepter and crown must tumble down, राजा होस् या भिखमङ्गा होस्, लास्टमा सबै माटोमा मिल्नुपर्छ है। डेथ is the leveller है, सबैले बराबर बराबर गरिदिन्छ लेभलर। रोडमा हुन्छ नि रोलर चलाउँछ, डेथ भनेको त्यस्तो कुरा हो है। भनेपछि त्यही भनेको छ soil buries everything at last. अब यसको प्यासिभ भोइस कुन होला भन्नुहोस्? फर्स्ट हो कि सेकेन्ड हो कि थर्ड हो? फर्स्ट, सेकेन्ड कि थर्ड, कसलाई मान्ने प्यासिभ भोइस?
यो तपाईँले मेथड सिकाउँदैछु है। प्यासिभ भोइस तपाईँहरूले अघि लेखिसक्नु सर, हामीले आउँछ टेन्सवाला कसरी बनाउने भनेर, प्रेजेन्टको प्यासिभ भोइस कस्तो हुन्छ, पास्ट। अब त मेथड तपाईँहरूले पहिला सिकाउँदैछु म, फेरि बाँकी कुराहरू पछि गरौँला। ल भन्नुहोस् त, फर्स्ट, सेकेन्ड, थर्ड कुन छ यसको प्यासिभ भोइस? फर्स्टको प्यासिभ भोइस के हुन्छ? फर्स्टको, सेकेन्डको कि थर्डको? What do you think? के लाग्छ तपाईँहरूलाई, कुन होला प्यासिभ भोइस यसको? यसको प्यासिभ हुन्छ यो सेकेन्डको। यो हुँदैन, यो पनि हुँदैन। अब किन त्यस्तो भएको सर? सुन्नु ध्यान दिएर, सबैको मिनिङ त एउटै हो है। किन भएको भने प्यासिभ भोइस बनाउने बेलामा सेन्टेन्स चाहिँ सानो होस् चाहे ठुलो होस् मतलब छैन। तपाईँ हेर्नु होला, सब्जेक्ट भर्ब अब्जेक्ट तपाईँले हेर्नै पर्यो, सब्जेक्ट भर्ब अब्जेक्ट हो। अनि हेर्नु होला पहिलो प्रिपोजिसन कहाँ छ, फर्स्ट प्रिपोजिसन ख्याल गर्नुहोस् है। जति लामो सेन्टेन्स भए पनि केही फरक पर्दैन, खालि हेर्नु होला प्रिपोजिसन कहाँबाट सुरु भएको छ। जस्तै कि हेरौँ त, सोइल बरिज एभ्रिथिङ, कहाँ छ प्रिपोजिसन? एट। यो हो प्रिपोजिसन। लामो लामो सेन्टेन्समा या सानो सेन्टेन्समा तपाईँहरूले प्यासिभ चेन्ज गर्नुभन्दा पहिला हेर्नु पऱ्यो प्रिपोजिसन कहाँ छ। पहिलो प्रि है, ल एउटै सेन्टेन्समा धेरै प्रिपोजिसन हुनसक्छ। फेरि फर्स्टको प्रिपोजिसन हेर्नु होला, र फर्स्टको प्रिपोजिसन कहाँ छ? यही छ। जहाँ छ फर्स्टको प्रिपोजिसन, त्यसमा त्यो प्रिपोजिसन मिलाएर त्यो सँगै बाँकी सबै छोडिदिने हो। फर्स्टको प्रिपोजिसन एट छ, लास्ट छ, त यसलाई छोड्ने के, यसलाई चेन्ज नगर्ने। जहाँबाट पहिलो प्रिपोजिसन सुरु हुन्छ त्यहाँदेखि लिएर अन्तिमसम्म सबै छोडिदिने हो कि, त्यसले चेन्ज नगर्ने, त्योभन्दा अगाडिको मात्रै चेन्ज गर्ने है। सोइल बरिज एभ्रिथिङ, अनि सोइल भनेको सब्जेक्ट, बरिज भनेको भर्ब, एभ्रिथिङ भनेको अब्जेक्ट। अब यसलाई मात्रै चेन्ज गर्ने त भनेपछि के हुन्छ? एभ्रिथिङ, अनि बरिज भनेको सिम्पल प्रेजेन्ट टेन्स त is buried है। अनि अन्डर सोइल, सोइलले के लिन्छ? अन्डर। यहाँ बरिजले के लिन्छ? अन्डर सोइल। यहाँसम्म भइहाल्यो होइन। अब्जेक्ट यहाँ आयो सब्जेक्टको रूपमा, भर्ब यहाँ आयो, अनि सोइल यहाँ गयो। अनि लास्टमा जुन छ यसलाई जोड्ने मात्रै हो कि यो प्रिपोजिसनभन्दा अगाडिको चेन्ज गर्ने र प्रिपोजिसनदेखि लिएर अन्तिमसम्म जति पनि कुराहरू छ लास्टमा थप्ने मात्रै हुन्छ कि थपिदिने त्यसमा। अनि पहिले यतिको चेन्ज गरिहाल्ने अनि लास्टमा एट लास्टले जोडिदिने हो कि लास्टमा। यसमा के भएको छ? यहाँ पहिला एट लास्टले अगाडि ल्याएको छ, त्यसैले गल्ती भयो। यसमा के भएको छ? यसमा एट लास्टले बिचमा छिरायो अनि अन्डर सोइल लास्टमा लग्यो, त्यसैले गल्ती भएको। त कुनै पनि सेन्टेन्समा प्रिपोजिसनदेखि जहाँ फर्स्ट प्रिपोजिसन छ भने त्यसपछि सबै कुराहरू छोड्नु होला, प्रिपोजिसनभन्दा पहिलाको चेन्ज गर्ने हो र बाँकी प्रिपोजिसन पछाडिको सबै कुरा त्यहाँ थप्ने हो मात्रै हो। जस्तै कि एउटा तपाईँहरूलाई इक्जाम्पल दिन्छु म, एउटा यतिकै बोलिदिन्छु, लेखेमा लामो भइहाल्छ फेरि। जस्तै म I play football, what is the passive voice of I play football? Football is played by me. I play football के हुन्छ? Football is played by me, त्यति त होइन हो। ल ठिक छ। And what is the passive voice for I play football in the field? I play football in the field के होला यसको? I play football in the field, पहिलो प्रिपोजिसन कहाँ छ भन्नुहोस् त? इन हो। इनदेखि लिएर माथिसम्म सबै छोड्नुहोस्, यो चेन्ज गर्नु भएन। इनभन्दा अगाडि मात्रै चेन्ज गरौँ पहिला। I play football in the field, त्यो इनदेखि छोडिदिनु पर्यो, I play football मात्रै चेन्ज गर्ने, football is played by me. अब त्यो इनदेखि लिएर लास्टको सबै सेन्टेन्स जुन छ एक्टिभ भोइसमा त्यसले जोड्ने मात्रै हो कि अन्तिममा, बिना चेन्ज नगरिकन। So I play football, football is played by me, अनि इन the field जोडिदिने हो। अब लामो सेन्टेन्स हेरौँ त, I play football with my friends. ल के होला भन्नुहोस् त? I play football with my friends, पहिलो प्रिपोजिसन कहाँ छ? विथ। सो त्यसैले विथ my friend छोडिदिने हो क्या त्यहाँ, खालि के चेन्ज गर्नु पर्यो? I play फुटबललाई मात्रै चेन्ज गर्ने। So football is played by me, ल विथ my फ्रेन्ड्सले जोड्ने मात्रै हो। अब फेरि सुन्नुहोस् है, I play football with my friends in the field to be healthy because I know that playing football is good for health. कति लामो सेन्टेन्स बोलेँ मैले। I play football in the field, I play football with my friends in the field to be healthy because I know that playing football is good for health. कति लामो सेन्टेन्स आइदियो। अब जति लामो सेन्टेन्स भए पनि केही फरक पर्दैन। हेर्नुहोस्, पहिलो प्रिपोजिसन कहाँ छ? पहिलो प्रिपोजिसनदेखि अन्तिमसम्म त छुनु नै छैन त्यहाँ त, त्योभन्दा अगाडिको मात्रै चेन्ज गर्ने। अगाडि के थियो? I play football मात्रै हो। So football is played by me बनाउने र बाँकी विथदेखि लिएर डब्लुआइटिएच, विथ भनेको प्रिपोजिसन हो है, त्यो विथदेखि लिएर अन्तिमसम्मको सबै सेन्टेन्सलाई सबै पार्टलाई त्यसमा जोड दिने मात्रै हो। अनि के हुन्छ त्यसो भए passive voice? I play football with my friends in the field to be healthy because I know that playing football is good for हेल्थको प्यासिभ भोइस के होला? Very simple, football is played by me, त्यति बनाउने अनि बाँकी जोड्ने हो। With my friends in the field to be healthy because I know that playing football is good for health, सबै त्यसमा चेन्ज नगरिकन जोड दिने मात्रै हो कि। फेरि यो होइन कि सर लास्टमा त I know त it is known to me हुनु पर्यो सर, त्यो चेन्ज गर्नु पर्दैन तपाईँहरूले। कुरा बुझ्नुभयो? यो आइडिया प्यासिभ भोइसको लिनुहोस् है। पहिला हामीले आज के के आइडिया बुझ्यौँ? हामीले बुझ्यौँ आज ट्रान्जिटिभ भर्ब र इन्ट्रान्जिटिभ चिन्ने तरिका हो। एउटा अटोमेटिक कज, अब्जेक्ट भएको नभएको हेर्ने, अब्जेक्ट पनि कसरी चिन्ने, नाउन प्रोनाउन मात्रै छ भने अब्जेक्ट मानिन्छ, डिटरमाइनरसँग आएको छ भने अब्जेक्ट मान्ने, तर त्यही नाउन प्रोनाउन प्री पोजिसन लागेर आएको छ भने अब्जेक्ट चाहिँ नमान्ने हो। अनि त्यो पनि बुझ्यौँ। एउटै भर्ब पनि ट्रान्जिटिभ र इन्ट्रान्जिटिभ हुन सक्छ युजको अनुसार। यदि त्यो भर्बले अब्जेक्ट लिएको छैन भने इन्ट्रान्जिटिभ हो, अब्जेक्ट लिएको छ भने ट्रान्जिटिभ हो। त्यही भर्ब अटोमेटिक हो भने इन्ट्रान्जिटिभ हो, अटोमेटिक हो भने इन्ट्रान्जिटिभ, र कज हो भने फेरि ट्रान्जिटिभ हो, त्यो फ्लाइ जस्तो है। र केही आइडिया हामी यहाँ पनि लियौँ। अब्जेक्टको आइडिया बुझ्यौँ हामी। दुईवटा अब्जेक्ट छ भने के गर्ने, अब्जेक्ट दुईवटा छ भने के गर्ने भने पहिलो अब्जेक्टलाई लिएर प्यासिभ भोइस बनाउने। अर्को त यो पनि बुझ्यौँ कि प्री पोजिसनवाला सेन्टेन्स आयो भने लास्टको प्रिपोजिसन कुन छ, पहिलोवाला प्रिपोजिसन कुन छ, त्यहाँदेखि लास्टमा छोडिदिने, अगाडिको चेन्ज गर्ने, बाँकीले जोड्ने मात्रै हो। यो कन्सेप्टहरू हामी लिइरहेको छौँ अहिले है। ओके, ल यो त सानो सानो कन्सेप्ट भइदियो। अब एउटा कुरा फेरि बुझिहाल्नुहोस्, हामीले जहिले पनि के गर्छौँ, बाई गर्छौँ नि। जस्तै कि अब he teaches me, I am taught by him हामी लेख्छौँ होइन। र तपाईँहरूले हिजो लेखाएको छु मैले, बाईको सट्टामा अन्डर, इन, अन के के लेखाएको छ तपाईँहरूले, तपाईँ त्यहाँ लेख्नुभयो होला पक्कै पनि। ओके, ठिक छ। र कहिलेकाहीँ इन, अन, अन्डर पनि गरिँदैन र बाई पनि गरिँदैन, केही पनि गरिँदैन क्या त्यहाँ। अर्थात् बाईवाला जुन पार्ट छ त्यो छोडिन्छ है। बाईवाला पार्ट यो तपाईँहरूलाई पक्कै थाहा होला, यो तपाईँहरूलाई थाहा भएको कुरा म बोल्दैछु यो। जस्तै कि सर्टमा लेखौँ है, body one ending words, somebody, someone, nobody, no one, everybody, everyone, anybody, anyone। बुझ्नु होला है। के के थप्ने, के के थप्ने यसमा? यसमा सम थप्ने, यसमा एभ्री थप्ने, यसमा एनी थप्ने, यसमा नो थप्ने। हेर्नुहोस्, somebody, someone, everybody, everyone, anybody, anyone, nobody, no one। यसरी बुझ्नु होला है। प्लस पिपल, पिपलहरू, we, they,
The time is 21 o'clock.
Government इत्यादि कुरा, जज, JUDGE, जज एक्सेट्रा कुराहरू के बुझ्नु होला। यस्तो यस्तो शब्दहरू सेन्टेन्सको सब्जेक्टको रूपमा छ भने in passive no by plus agent। Simple तरिकाले लेख्नुहोस् है। प्यासिभमा बाई प्लस एजेन्ट नगर्नु होला भन्छ है। जस्तै हेर्नुहोस्, somebody is calling you, somebody is calling you, body ending छ हेर्नु, बडी र वान एन्डिङ छ भने के गर्ने? बाई प्लस एजेन्ट नगर्ने। अनि के हुन्छ त? You are being called, somebody is calling you, so you are being called। अब बाई समबडी लेख्नु परेन, त्यो गर्नु हो भने गल्ती हुन्छ फेरि। त्यसैले सिम्पली खालि बनाउने हो, you are being called, you are being called। कुरा बुझ्दै हुनुहुन्छ?
People have destroyed jungle. ल हेर्नुहोस्, people have destroyed jungle. What is the passive voice to this? Jungle has been destroyed. अब बाई पिपल गर्नु परेन क्या यसमा। यस्ता यस्तो कुराहरूमा ल भनौँ बाईलाई एभोइड गर्नु पर्यो सबैमा है। कहिलेकाहीँ कहीँ कहीँ गर्न पनि सकिन्छ बाई देम, बाई अस, तर मोस्ट अफ the केसेसमा त्यो चाहिँ एभोइड गर्नुपर्छ तपाईँहरूले। कुरा बुझ्नुभयो? Jungle has been destroyed by people नगर्नुहोस्। र बाँकी फेरि कुराहरू यसको चाहिँ अब गरौँला है। आज यति मात्रै बुझ्नुहोस्, बाँकी कुराहरू चाहिँ अब भोलि क्लासमा गरौँला। यो आजै सकिन्थ्यो थोडा, आज म डिस्टर्ब भएँ थोरै। भोलि तपाईँहरूले बढीभन्दा बढी हो 15 मिनट्समा सकिन्छ कुराहरू। अरू पनि जुन सानो सानो कुरा इम्पोर्टेन्ट कुराहरू छ तपाईँहरूले भन्दै अनि सकेर अनि अर्को टपिकमा जाउँला सकेसम्म है। ल आज यति मात्रै गरौँ त्यसो भए। ओके, ल thank you all of you, bye, good night.